अनलाइन आवेदन पनि कसरी पेश गर्ने यसै भिडियोमा तपाईहरुलाई जानकारी दिनेछु। नमस्कार साथीहरू, राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले 3913 गणक र 526 जना सुपरिवेक्षक माग गरेको छ। हिजो 2082 माघ 1 गतेका दिन यो सूचना अथवा विज्ञापन प्रकाशित भएको हो। 2.5 महिनाका लागि करारमा यो जनशक्ति लिइनेछ र सुपरिवेक्षकका लागि स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भने गणक पदमा आवेदनका लागि +2 पास गरेकोले आवेदन पेश गर्न सक्नेछन्। आवेदन भने अनलाइन मार्फत नै पेश गर्नुपर्ने हुन्छ। आउनुहोस्, आजको भिडियोमा यस विज्ञापनको बारेमा चर्चा गर्दैछु। यसबारे चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। राष्ट्रिय आर्थिक गणना 2082 मा स्थलगत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने कार्य सञ्चालनका लागि तपसिल बमोजिमको पद र सङ्ख्यामा करार सेवा लिनुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र अनलाइन मार्फत दरखास्त पेश गर्न हुन सम्बन्धी सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनिएको छ। साथै अनलाइन दरखास्तको लागि तल दिइएको लिङ्क वा क्युआर कोड मार्फत दरखास्त दिन सकिनेछ। यहाँनिर यहाँले हेर्न सक्नुहुन्छ। सुपरिवेक्षक पदमा 526 जना सेवा करारमा लिने कार्यालय सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालय, प्रत्येक जिल्लाहरूमा तथ्याङ्क कार्यालयहरू छन्, तिनै कार्यालयहरूले करारमा राख्नेछन्। यो करार अवधि 2.5 महिनाको हुनेछ दुईटै पदको लागि। सुपरिवेक्षक पदको लागि न्यूनतम शैक्षिक योग्यता ब्याचलर हो अथवा स्नातक तह उत्तीर्ण, सेवा सुविधा राप अनङ्कित प्रथम श्रेणीको अथवा तलब हेरौँ 34,730, मासिक 34,730 रहेको छ र छनौट विधि सर्टलिस्ट र अन्तर्वार्ता भनिएको छ। त्यस्तै गणक 3913 जना माग गरिएको छ 2.5 महिनाका लागि। यो +2 पास भएकोले आवेदन पेश गर्न सक्नुहुनेछ। 32,902 रुपैयाँ मासिक तलब हुनेछ। यस सम्बन्धी विस्तृत जानकारी त राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइट www.nsonepal.gov.np मा गएर पनि हेर्न सकिनेछ। अनलाइन आवेदन साथ पेश गर्नुपर्ने आवश्यक कागजातहरू निवेदकले स्वयंले प्रमाणित गरेर इमेज फाइल बनाएर पेश गर्नुपर्ने भनिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको फोटो, शैक्षिक योग्यताको लब्धाङ्क पत्र अथवा मार्कसिटको प्रतिलिपि, चारित्रिक प्रमाणपत्रको प्रतिलिपि अथवा क्यारेक्टर सर्टिफिकेट र अनुभवको प्रमाणपत्रको प्रतिलिपि। अन्तर्वार्तामा उपस्थित हुँदा सकल कागजात लिएर आउनुपर्नेछ। क देखि घ सम्मको जति पनि कागजातहरू छ यो स्क्यान गरेर अनलाइनमा राख्नुपर्ने हुन्छ। अन्य जानकारी हेरौँ। कार्यक्षेत्र सम्भव भएसम्म उम्मेद्वारले तोकेको स्थानीय तहलाई नै कार्यक्षेत्रको रूपमा तोकिनेछ। कामको विवरण गणकले तथ्याङ्क सङ्कलन र सुपरिवेक्षकले तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्नुपर्ने भनिएको छ। उमेर दरखास्त दिने अन्तिम दिनमा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। अनलाइन दरखास्त फारम भर्ने लिङ्क भनेको छ। अब यो लिङ्क यहाँ यसरी पिडिएफमा त देखिँदैन। म तपाईँलाई अनलाइन मार्फत दरखास्त पेश गर्ने वेबसाइटको लिङ्क म यसै भिडियोको टाइटलको तलपट्टि मुनिपट्टि डिस्क्रिप्सनमा राख्नेछु। काम गर्नुपर्ने अवधि 2082 चैत्र 26 देखि 2083 असार 8 गतेसम्म। अन्य विषयहरू कार्यालय तोके बमोजिम हुनेछ भनिएको छ र यो राष्ट्रिय तथ्याङ्क विभागको अथवा कार्यालयको वेबसाइट लिङ्क सहित अनलाइन आवेदन पोर्टलको लिङ्क समेत यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। अब अनलाइन मार्फत आवेदन के कसरी पेश गर्ने त्यसबारे चर्चा गरौँ। सुपरिवेक्षक वा गणकका लागि अनलाइन आवेदन पेश गर्नु पर्यो भने यो वेबसाइटमा जानुपर्ने हुन्छ। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। त्यहाँबाट सिधै क्लिक गरेर यहाँले यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुन्छ अथवा यो यहाँ देखाइएको क्युआरलाई तपाईँले स्क्यान गरेर पनि यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। यो वेबसाइटमा राष्ट्रिय आर्थिक गणना 2082 जनशक्ति व्यवस्थापन प्रणाली भनेर यहाँ लेखिएको छ। सबै विवरण भर्न अनिवार्य छ भनिएको छ। All fields are mandatory. Photo वा डकुमेन्ट अपलोड गर्दा फाइलको प्रकार पिडिएफ वा जेपिइजी र अधिकतम साइज 200 केबीको हुनुपर्नेछ भनिएको छ र फाइलको साइज कसरी मेन्टेन गर्ने त्यस सम्बन्धीको भिडियोको लिङ्क पनि यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु। अब चर्चा गरौँ अनलाइन मार्फत आवेदनका लागि यो प्रक्रिया कसरी अगाडि बढाउने। जस्तै आवेदनको पद भनिएको छ, जस्तो सुपरिवेक्षक पदमा दिने हो भने तपाईँले सुपरिवेक्षक छान्नु पर्यो, गणक हो भने गणकमा, दुवै हो भने दुवैमा। जस्तो मानौ म गणकको लागि यहाँ चुज गर्छु। त्यसपछि प्रदेश कुन हो तपाईँको प्रदेश चुज गर्नु होला। जस्तो मैले बागमती चुज गरेँ। त्यसपछि जिल्ला छान्नु होला। तपाईँले माथिबाट छान्दै जानुभयो भने अनि मात्रै तल अप्सनहरू देखिनेछ। जस्तै दोलखा छाने, त्यसपछि म्युनिसिपालिटी नगरपालिका गाउँपालिका कुन हो तपाईँले यसरी चुज गर्नु होला। त्यसपछि वार्ड नम्बर कति हो यो छान्नु होला। यसरी भर्दै जानु होला। जस्तो आवेदकको नाम थर यहाँ नेपालीमा लेख्नुपर्ने हुन्छ युनिकोडमा, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नेपाली भनेको छ र अङ्ग्रेजीमा यतापट्टि दायाँपट्टि अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ नाम भने बायाँपट्टि नेपाली युनिकोडमा लेख्नुपर्ने हुन्छ। त्यस्तै लिङ्क यहाँ चुज गर्नुपर्ने हुन्छ। अनि बुवाको नाम थर, अब यो अङ्ग्रेजी वा नेपाली जुनसुकैमा लेखे पनि हुन्छ। बुवा आमाको नाम थर, त्यसपछि बाजेको नाम थर लेख्नु होला। त्यसपछि जन्ममिति यहाँ राख्नु होला। जस्तै उदाहरणको लागि 2051 8 17 भनिएको छ। हो यसरी तपाईँले जन्ममिति त्यही अनुसार राख्नु होला। जस्तो 2051 9 20 राखेँ मैले।
हो। यसै गरी तपाईँले पनि राख्न सक्नुहुन्छ। एडीमा यहाँ तपाईँले यो कोठामा क्लिक गर्ने बित्तिकै अटोमेटिक रूपमा सनमा देखिनेछ। त्यसपछि पुरा भएको उमेर कति भयो त्यो यहाँ अटोमेटिक आउनेछ। त्यसमा तपाईँले के गर्नु पर्दैन, आफ्नो सम्पर्क नम्बर यहाँ राख्नुहोला, मोबाइल नम्बर। त्यसपछि आफ्नो इमेल आइडी राख्नुहोला। त्यसपछि नागरिकता सम्बन्धी विवरण यहाँ राख्नुपर्ने हुन्छ। कुन जिल्लाबाट तपाईँको जारी भएको हो, जिल्ला पनि छान्नुहोला यसरी। र नागरिकता जारी मिति कति हो, जस्तै 2055-02-05 राखेँ यसरी। यहाँ पुरा नलेख्दासम्म यो तल रातो देखाउँछ। यो उदाहरण अनुसार नै तपाईँले राख्नुहोला। यो माथिको जारी मिति यो मिलेन भने यहाँ यस्तो खालको देखाउँछ, तपाईँले सही हान्नुहोला। मैले तपाईँलाई सिकाउनका लागि मात्रै यस्तो तपाईँलाई देखाउँदैछु। त्यसपछि नागरिकता प्रमाणपत्रको यहाँनिर फाइल अट्याच गर्नुहोला। तपाईँको फाइल कहाँनिर छ, जस्तो मानौँ मैले यो स्याम्पल लिएँ अथवा पिडिएफमा छ भने पिडिएफ जस्तो मानौँ यसरी अट्याच गर्न सकिन्छ। फोटो फर्मेटमा अथवा पिडिएफ केमा छ त्यो तपाईँले यसरी यहाँबाट चुज गरेर अपलोड गर्न सक्नुहुन्छ। त्यसको साइज 200 केबी भन्दा कम हुनुपर्छ भनिएको छ। त्यसपछि ठेगाना यहाँ स्थायी ठेगाना यहाँ छान्नुहोला, बागमती। मैले फेरि तपाईँलाई स्याम्पल देखाउनका लागि यसरी राख्दैछु। टोलको नाम यहाँ लेख्नुहोला समथिङ, मैले यत्तिकै तपाईँलाई देखाउनका लागि मैले राखेँ। स्थायी र अस्थायी ठेगाना दुइटै एउटै भयो भने तपाईँले एउटै छ भन्नेमा टिक लगाउनु होला अथवा छान्नु होला। फरक छ भने फरक लेख्नुपर्ने हुन्छ। जस्तो फरक छ भने यहाँ फरक लेख्नु पर्यो, एउटै छ भने एउटै राखेर अब यहाँ शैक्षिक विवरणहरू राख्नु पर्यो। जस्तो +2 पास हो भने कुन संकायमा तपाईँले अध्ययन गर्नुभयो त्यो अनुसारको यहाँ छान्नुपर्ने हुन्छ। मेजर विषय के हो, त्यस्तै प्राप्ताङ्क तपाईँको प्रतिशत कति छ अथवा जिपिए कति हो त्यो राख्नु होला। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट अथवा मार्कसिट पिडिएफ फर्मेटमा छ भने अथवा फोटो फर्मेटमा केमा छ त्यसै तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यस्तै न्यूनतम शैक्षिक योग्यताको चारित्रिक प्रमाणपत्र भनेको क्यारेक्टर सर्टिफिकेट +2 को यसरी चुज गर्नु होला। त्यस्तै न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यताको विवरण छ भने तपाईँले छ भने यहाँ राख्नुहोला, छैन भने छैन भनेर यसरी त्यो खाली ठाउँ देखिँदैन। तालिम सम्बन्धी केही विवरण छ भने तपाईँले अनुवाद लिनुभएको छ भने त्यो राख्नुहोला, छैन भने छैनमा क्लिक गर्नुहोला। छ भने यहाँ डिटेलमा संस्थाको नाम, अवधि, कति अवधिको लागि तपाईँले तालिम लिनुभयो त्यो राख्नुहोला। त्यसपछि अनुभव सम्बन्धी छ, अनुभव छ भने काम गरेको संस्थाको नाम र अवधि, त्यसपछि यहाँनिर अनुभवको प्रमाणपत्र अघिको जस्तै यसरी अपलोड गर्नुहोला। त्यसपछि अन्य विवरणमा तपाईँको आफ्नो पासपोर्ट साइजको फोटो राख्नुहोला। मैले यसरी चुज गरेँ र साइज 200 केबी भन्दा कम हुनुपर्छ भने 200 अथवा 200 केबी भन्दा कम हुनुपर्छ भनेको छ। अब यसरी सम्पूर्ण विवरणहरू राखिसकेपछि माथिबाट एकपटक सरसर्ती हेर्नुहोला, तपाईँले भरेको सम्पूर्ण विवरण ठिक छ कि छैन एकपटक सबै हेरेर अनि अन्तिममा यहाँनिर मैले माथि पेश गरेका सबै विवरणहरू सही छन्, कुनै फरक परेमा कानुन बमोजिम सहनेछु भनेर यहाँनिर टिक मार्क लगाउनु होला अनि सबमिटमा क्लिक गर्नुहोला। तपाईँले सबमिट गरिसकेपछि तपाईँको आवेदन दर्ता नम्बर भन्ने आउँछ, REG-00 यति यति भन्ने हुन्छ। यो आवेदन दर्ता नम्बरलाई तपाईँले सुरक्षित राख्नुहोला। कृपया यस आवेदन दर्ता नम्बरलाई सुरक्षित राख्नुहोला। तपाईँले पेश गर्नुभएको विवरण तथा प्रमाणपत्रहरू तपाईँ छनौट सूचीमा समावेश हुनु भएमा अनिवार्य रूपमा जाँच गरिनेछ। सो प्रयोजनका लागि यस आवेदन दर्ता नम्बर सहित फारममा उल्लेख गरिएको सम्बन्धित जिल्लाको जिल्ला आर्थिक गणना कार्यालय वा तोकिएको जिल्लामा अन्तर्वार्ताको समयमा सबै सकल कागजातहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। यो आवेदन नम्बर सहित आफ्ना सकल कागजातहरू लगेर सम्बन्धित जिल्ला आर्थिक गणना कार्यालयमा जानुपर्ने हुन्छ। समयमै आवेदन पेश गर्नुहोला। ठुलो सङ्ख्यामा विज्ञापन आह्वान भएको छ। यो 2.5 महिनाको लागि भए पनि यो सरकारी कामको लागि यहाँको अनुभव भोलिको दिनमा पनि काम लाग्नेछ भन्दै मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरू माझ उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।